काङ्ग्रेसमा यति बेला बीपीको समाजवादको बाटोमा हिँड्ने युवाहरूभन्दा पनि खोला खोलामा कुद्ने, जङ्गल जङ्गलमा कुद्ने, क्रसरमा कुद्ने, ठेक्कापट्टामा कुद्नेहरूको झ्याप्पै आकर्षण बढेको छ पो भन्छन् त सर।
काहीँ कतै त्यो देखिएको होला, त्यो सबैलाई चाहिँ एउटै चाहिँ बोरामा हालेर होला, त्यस्तो देखिएको होला।
देखिएको होला भन्ने कि हो?
मैले हो भन्दिनँ, म त्यो लाइनमा त्यो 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 सुन्नु, म त्यो लाइनमा छैन होइन, त्यो होइन, सुन्नु न, मैले सुन्नु त्यो अब
होला भन्दा त पन्छेको हो नि त, त्यो त हो। हो पनि होइन पनि स्पष्ट धारणा दिन नसके पो हो त्यो त। देख्नु भएको छैन तपाईँले? किशोर राईसँगको जुङ्गाको लडाइँका लागि अहिलेका मेयर कङ्ग्रेसका चाहिँ धरान नगर सभापति तिलक राईले धाप मार्दा चाहिँ श्याम पोखरेलमा राप आएको भन्नेलाई के भन्नुहुन्छ सर? कसरी खण्डन गर्नुहुन्छ?
त्यस्तो होइन, त्यस्तो होइन। तिलक राई र म चाहिँ 54-55 सालदेखि चाहिँ सँगसँगै छौँ होइन, होइन सुन्नु, त्यस्तो होइन।
दुईजना अँगालो हालेर तपाईँको चाहिँ धेरै सताउनु भयो कार्यकर्तालाई भन्छन् नि त उतापट्टिकाहरू, नगरपालिकामा जाने कार्यक्रमहरू तपाईँले बनाउने
त्यो कसले भने त्यो जसले काम, सुन्नु न, जसले काम गर्दैन त्यसले दोष लाउने हो। ठिकै साथीहरू सुन्नु सुन्नु,
होइन, जुगा ठाडो बनाएर मुख बनाएर सबैले केन्द्रतर्फ ताके तापनि जुनसुकै पार्टीको पनि बेस यानि कि त्यो ग्राभिटी भनेको त वाडै हो।
वार्डै हो, वार्डदेखि हो, वार्डदेखि हो होइन। अस्ति चाहिँ वार्डमा मलाई रोक्न खोजियो। अहिले धरानमा चाहिँ यत्रो वर्ष चाहिँ मभन्दा सिनियर सिनियर नेताहरूले नेतृत्व गर्नुभयो, तिलक राईभन्दा अगाडिको नेतृत्व गर्ने साथीहरूले, नेताहरूले नगरभित्रको त एउटा चाहिँ पार्टी कार्यालय एउटा कोठो बनाउन सकेका थिएन।
त्यसमा त तपाईँहरूले चाहिँ भाँजो हालेर
हामीले तेह्रौँ महाधिवेशन कसले भन्नु त्यो होइन, कसले भन्नु त्यो झुटो, त्यो झुटो कहाँ भाँचो?
रेकर्डमा छ सर, बाहिर आएको छ। किशोर राईले भन्नुभएको छ। किशोर राईले कसरी झुटो बोल्नुहुन्छ सर?
कोही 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 कुनै सुन्नु सुन्नु, कुनै कुनै चाहिँ कुनै पार्टीको कार्यकर्ताले आफ्नो भवन बनाउने कुरामा भाँजो हाल्छ?
दुई पटक सभापति बनेको व्यक्तिले कसरी झुटो बोल्नुहुन्छ? तपाईँले एउटा कार्यक्रममा भन्नुभएको थियो क्या, शीतल हलचल डिजिटल छक्का पन्जामा मेरा कार्यकर्ताहरू फसे भने म त जान्न सभापति भए भने सचिव हुँदा पनि गएको छैन भनेर भन्नुभएको पक्का हो।
छैन, म छैन। तपाईँले चाहिँ इलाका प्रहरी कार्यालयमा जाने दियो नि त, सोध्नु होला श्याम पोखरेल के के, श्याम पोखरेल के के, सुन्नु म मेरो कुरा गर्दैछु होइन, सुन्नु न, भोलि म नेतृत्वमा आइसकेपछि म जिम्मा ल्याउँला।
तर गएका छन् है सर तपाईँका नेतृत्व लिने मान्छेहरू। अरूले चाहिँ गरेको कुरा पनि त जिम्मा त लिनु पर्यो नि एउटा पार्टीको जिम्मेवार व्यक्ति भएपछि त। 9 गते असोज 9 गते भोट खसाल्दै गर्दा होइन, मतदान स्थलमा पुग्दै गर्दा आम मतदाताले सोच्नुपर्ने छुट्याउने नहुने कुरो के हो सर?
श्याम पोखरेलले पार्टीलाई न्याय गर्छ, श्याम पोखरेलले चाहिँ हाम्रो पहुँचमा श्याम पोखरेल हुन्छ, पार्टीलाई भजाएर चाहिँ बदनाम गर्दैन, पार्टीलाई माथि राखेर आफू मुनि बसेर काम गर्छ।
तपाईँले यो कार्यक्रमलाई एक्सन नेपाल अनलाइन टिभी सँगसँगै कङ्ग्रेसका धेरै फेसबुक पेज अनि ग्रुपबाट पनि हेरिराख्नु भएको छ।
तपाई यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईको एक सब्स्क्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्स्क्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।
संसारैभरबाट एक्सन नेपाल अनलाइन टिभी हेरेर बसिरहनु भएका सम्पूर्ण सचेत दर्शकको ध्यान आकर्षण गराउन चाहन्छु म जीवन विष्ट। आदरणीय दर्शकवृन्द, यति बेला केन्द्रदेखि लिएर मफसलसम्म नेपाली कङ्ग्रेस एमसीसी बहस र अधिवेशन अनि महाधिवेशनको सकसमा फसेको छ। कङ्ग्रेसको रेस कमजोर भयो, यति बेला गठबन्धनको सरकारले देशै बन्धक बनायो भन्ने सम्मका आरोपहरू लागिरहेको छ। आसनमा हुन लागेको स्थानीय निर्वाचनलाई पनि कङ्ग्रेसको अधिवेशन र महाधिवेशनले ठूलो प्रभाव पार्नेछ, किनभने कस्तो नेतृत्व आउँदैछ भन्ने प्रश्न आम मतदाता जो कङ्ग्रेसका रहेका छन् हो उनीहरूलाई छ। र यति बेला धरान उपमहानगरपालिका भित्र नेपाली कङ्ग्रेसको आसनमा हुन लागेको अधिवेशनमा दुई उम्मेद्वार बीच भएको बागी उम्मेद्वार जस्तो किसिमको व्यवहार, सो किसिमको चुनावी प्रचार प्रसारका विषयमा कुरा गर्छौँ। हामी किशोर राईसँग पनि यसपछि कुरा गर्नेछौँ, तर आज हामी कुरा गर्दैछौँ श्याम पोखरेलसँग। तपाईँले यो कार्यक्रमलाई एक्सन नेपाल अनलाइन टिभी सँगसँगै कङ्ग्रेसका धेरै फेसबुक पेज अनि ग्रुपबाट पनि हेरिराख्नु भएको छ। यदि तपाईँ श्याम पोखरेलको समर्थक हुनुहुन्छ, नेपाली कङ्ग्रेसको समर्थक हुनुहुन्छ भने कृपया यो भिडियोलाई जति सक्दो धेरै सेयर गर्नुहोला। सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
गुरु विरुद्ध सुरु राजनीतिक खेल श्याम पोखरेल भनेको सुन्नु भएको छ?
मैले सुनेको छु।
सुन्नु भएको छ है?
हजुर,
हो, सुरु गरेको हो।
त्यस्तो होइन, यो गुरुहरूले पनि चाहिँ नेतृत्व विकासमा युवा पङ्क्तिलाई अगाडि बढाउन सक्नु भएन भने, मलाई तपाईँलाई उदाहरण दिउँ, स्कुलमा चाहिँ रहेको हेडमास्टर प्रहले उत्पादन गरेको विद्यार्थी तपाईँको क्याम्पस चिफ हुन्छ होइन। त्यो खालको चाहिँ नेतृत्व उत्पादन गर्ने क्षमता गुरुहरूले राख्नुपर्छ। हामी नेपाल विद्यार्थी सङ्घको राजनीति गर्दै गर्दाखेरि उहाँ यही चाहिँ अहिलेको जुन पद त्यसमै हुनुहुन्थ्यो। अब हामी त्यो लेभलमा पुगिसक्यौँ, उहाँ हामीसँग चाहिँ भिड्दै हुनुहुन्छ। यसो मेरो भन्नु त केही छैन।
किशोर राईले त धरानलाई मिनी हङकङ बनाउँछु भन्ने सम्मको अभिव्यक्ति चाहिँ उहाँले उम्मेदवारी घोषणाको कार्यक्रममा आफ्नो विचार चाहिँ त्यसरी प्रस्तुत गर्नुभयो। त्यही भएर म चाहिँ पटक पटक धरानको नगर सभापतिको निम्ति लडिरहेको छु, धरानलाई मिनी हङकङ बनाएरै छोड्नुपर्छ भन्ने उहाँको दृढता रहेको छ। तपाईँ चाहिँ धरानलाई के बनाउनेछ?
13 वर्ष अगाडि 13 वर्ष उहाँले कन्टिन्यू सभापतिको नेतृत्व गर्नुभयो धरानको।
हजुर,
के बनाउनु भयो आदरणीय नेता हो मेरो चाहिँ उहाँलाई नै सोध्नुपर्छ। तर म भन्दिनँ कि कुनै पनि पार्टीको सभापतिले काङ्ग्रेस मात्रै, काङ्ग्रेस सुन्नु, त्यो पार्टी सुन्नु, कुनै पनि पार्टीको सभापति काङ्ग्रेस मात्रै होइन, त्यसले चाहिँ यो बनाउँछु त्यो बनाउँछु भनेर चाहिँ भन्ने अवस्थै होइन कि हामीले पहल गर्ने हो, पार्टी नेतृत्वले पहल गर्ने हो।
लाटको पद लिन पाउनु भएको छैन नि त, नगरको चाहिँ तपाईँको मेयर बन्न पाउनु भएको छैन, त्यसमा सहयोग गर्नु भएको छैन, तपाईँहरूले पार्टीले सहयोग गरेको छैन। होइन, विचार भिजन रिजन त चाहिन्छ नि सर, विचार भिजन र रिजनै छैन त्यसले के गर्छ?
अनि त्यो खालको भिजनले चाहिँ नि होइन मान्छे हँसाउने खालको भिजन दिनुहुन्छ।
प्रचण्डले देशलाई स्विजरल्यान्ड बनाउँछु भन्नुहुने अनि किशोर राईले धरानलाई मिनी हङकङ बनाउँछु भन्नु नहुने?
मैले बनाउनु शुभकामना छ उहाँलाई, बनाउनु पर्छ, धरानै बन्ने हो।
त्यही भएर धरानेको माया मार्न नसकेर उहाँ जिल्ला प्रदेश र क्षेत्रतर्फ जानु नभएको हो, यही धरानको निम्ति नै लडिराख्नु भएको छ उहाँ।
तर मलाई त्यस्तो लाग्दैन। उहाँको चाहिँ सभापति सँगसँगै अर्को स्वार्थ होला। मेरो निस्वार्थ सभापति मात्रै हो। म 5 वर्ष चाहिँ पार्टीको साथीहरूको र पार्टीको सङ्गठनलाई उचाइमा पुर्याउने काममा चाहिँ दृढ साथ लाग्छु, अन्य पदमा मेरो दाबीदारी हुँदैन भनेको छु। त्यसैले अब उहाँकै विचार भयो होइन, मेरो हकमा म चाहिँ क्लियर आफ्नो चाहिँ भिजनसहित अगाडि बढेको छु। यसमा मलाई उहाँको बारेमा टिप्पणी गरिरहनु, किनभने हाम्रो आन्तरिक चुनाव हो यो, उहाँ नेतै हो, त्यसैले उहाँको बारेमा बेसी चाहिँ मैले नभन्दै राम्रो हुन्छ होला।
श्याम पोखरेल यति बेलाको धरान उपमहानगरपालिकाको वर्तमान नेपाली कङ्ग्रेसको सचिव पनि हो होइन?
हजुर,
आफ्नो भूमिका कतिको जिम्मेवार तपाईँहरूले निभाउन सकेको छु भन्ने लाग्छ?
मैले त अहिले तपाईँको उम्मेदवार हुने, सचिवमा उम्मेदवार हुने आकाङ्क्षीहरूको जुन लहर देखियो यो अस्तिको अधिवेशन, यो अधिवेशनमा, त्यहीँबाट थाहा हुन्छ कि चाहिँ मैले सचिवको पदलाई कति न्याय गरेँ भन्ने कुरा। योभन्दा अगाडि नगर सचिवमा त्यति धेरै आकर्षण थिएन साथीहरूको, सबैको सभापतितिर अथवा अन्य चिजमा हुन्थ्यो। अहिले चाहिँ युवा साथीहरू सचिवमा चाहिँ तछाड मछाड गरेर निकै दिन लाग्यो हामीलाई मिलाउनलाई होइन। त्यसले गर्दाखेरि मैले यो 5 वर्ष चाहिँ सचिव भएर जुन पार्टीको चाहिँ काम गरेँ, जुन आफ्नै सभापति मेयरको उम्मेदवार दुई दुईचोटि हुनुभयो, मैले पार्टीलाई चाहिँ जुन सम्हाल्ने काम गरेँ, पार्टी चाहिँ को साथीहरूलाई चाहिँ न्याय दिलाउने काम गरेँ, पार्टीका साथीभाइको आएका सारा समस्यालाई चाहिँ जुझ्ने काम गरेँ। त्यसले गर्दाखेरि लगभग लगभग चाहिँ सभापति नै मेयर भएपछि त मैले नै पार्टी चलाइरहेको छु भन्दा पनि चाहिँ अन्य अर्थ लाग्दैन। त्यसले गर्दाखेरि मैले सचिव भएर होइन सचिव पदलाई न्याय गरेर सचिव पदप्रति चाहिँ युवाहरूको आकर्षण बढाएको छु।
भनेपछि धरान उपमहानगरपालिकाको सभापतिमा किशोर राई भन्दा तपाईँ कुन कुराले अब्बल हो? किशोर राई के कारण कमजोर भएको कारणले गर्दा चाहिँ तपाईँले आफ्नो सभापतिको उम्मेदवारी घोषणा गर्नुभएको छ?
एउटा त तपाईँको सिस्टम पनि हो, पार्टीको सचिव भइसकेपछि कि उपसभापति कि सभापति हुने हो। मैले सभापतिको चाहिँ आकाङ्क्षा राखेँ, मसँग भएको समूहको चाहिँ कोही नेताहरूले मेरो विरुद्धमा चाहिँ श्याम होइन हामी उठ्छौँ भनेर कुनै एउटा आवाज निक्लेन। त्यो चाहिँ मान्छेले आकाङ्क्षा राख्छ। मलाई उपसभापतिमै टिमले चाहिँ बस्नुपर्छ भनेको नि बस्थ्यो होला, तर म सभापति उठ्छु भनेर मैले धेरै पहिलेदेखि भनेपछि कोही साथीहरू त्यसमा आउनु भएन। मैले सभापति भएर न्याय गर्छु पार्टीलाई भन्ने विश्वास पनि पार्टीको नेताहरूलाई छ। अब उहाँको र मेरोमा भन्दा पनि युवा, हामी युवा, हामी निरन्तर राजनीतिमै छौँ होइन। हाम्रा नेताहरूले भाषण गर्नुहुन्छ कि केन्द्रमा गगन थापा पार्टी सभापति हुनुपर्छ भन्ने, अनि यहाँ चाहिँ 20औं वर्ष पार्टीलाई चाहिँ त्यही पदमा आफै अड्केर बस्ने, युवाहरूलाई अगाडि बढ्न नदिने चाहिँ प्रवृत्तिको विरुद्धको उम्मेदवारी हो मेरो।
एउटा प्रश्न गर्न मन लाग्यो मलाई सर, नेपाली कङ्ग्रेसभित्र विशेष गरी युवाहरूको सन्दर्भमा कुरा गर्नुपर्दा जसले मनी, मसल अनि सामदाम दण्डभेदको प्रयोग गर्न सक्यो हो उसले मात्र नेतृत्व लिन सक्छ भन्ने किसिमको त्यो आशंकाहरू, शङ्काको सुविधाहरू प्रशस्त मात्रामा लिएको पाइन्छ। तपाईँ पनि त्यही गर्दै हुनुहुन्छ हो?
त्यसैलाई चिर्नलाई मेरो उम्मेदवारी हो।
सकिँदैन भन्छन् नि त,
सकेर देखाउँछु, म देखाउँछु।
सकेर देखाउनुहुन्छ। 12औं महाधिवेशनबाट सभापति बनेका किशोर राईलाई पाइला पाइलामा भाजो हाल्नुभयो काम गर्नको निम्ति, विशेष गरी तपाईँको समूहले अहिलेको धरानको वर्तमान नेतृत्वले सहयोग गरेन भन्ने किसिमका लान्छनाहरू लागेको छ हो?
त्यो त यस्तो गर्न नसकेपछि लाउने अब्जस हो त्यो। गर्दै जान पार्टीमा चाहिँ भएको नेतृत्वले काम गर्छु भन्दा पार्टीभित्रकै साथीबाट रोकिँदैन होइन।
किशोर राईले एउटा सटरमासम्म नपुगेको नेपाली कङ्ग्रेसको प्रत्येक वडामा सटरमा पुर्याउनु भएको थियो, त्यति बेला कार्यालय खोल्नु भएको थियो भन्ने कुरा उहाँले गर्नुभएको छ। सँगसँगै कल्याणकारी चाहिँ कोषको निर्माण गर्नुभएको थियो, जति बेला चाहिँ कङ्ग्रेसका सदस्यहरू साह्रो गाह्रो अप्ठ्यारोमा पर्दा उद्धार गर्नको निम्ति सहज होस् भन्नको निम्ति न्यायिक समिति गठन गर्नुभएको थियो कि कङ्ग्रेसका कार्यकर्ताहरू अप्ठ्यारोमा पर्दाखेरि उनीहरूको उद्धार गर्नको निम्ति, त्यस्तै गरी चाहिँ सरकारको काम कारबाही हेर्नको निम्ति एउटा चाहिँ निरीक्षण समिति बनाउनु भएको थियो, विभिन्न चाहिँ वडाहरूको समस्याहरू पेश गर्नुहुन्थ्यो, त्यसपछि सो ठाउँमा बजेट पारेर काम गर्नमा सजिलो सहजता प्रदान गर्नुहुन्थ्यो भन्ने उहाँका एजेन्डाहरू चाहिँ उहाँले सुनाउनु भएको थियो क्या। मेरो विगतका एजेन्डाहरू यस्ता थिए, तर अहिलेको चाहिँ संस्थापन पक्षले हामीलाई अप्ठ्यारो पारो भन्ने आरोप तपाईँहरूमाथि छ। त्यसमा मुख्य भूमिका तपाईँले पनि खेल्नु भएको थियो कहीँ कतैबाट।
त्यो चाहिँ नेता भएर ढाँट्नु हुँदैन। मलाई लाग्दैन कि म पनि 52-53 सालदेखि चाहिँ राजनीति गरिरहेको छु, धरानमै छु होइन। त्यसले गर्दाखेरि त्यो खालको समिति बनेको, त्यो खालको कोष बनेको मलाई थाहा छैन होइन,
उसो भए उहाँले चाहिँ आम खुल्याम मिडियाको सामु ढाँट्नुभयो खुलम खुला।
मलाई चाहिँ थाहा छैन,
तपाईँलाई थाहा छ, तपाईँलाई जिम्मेवार व्यक्तिलाई थाहा छैन।
मलाई थाहा छैन।
तत्कालीन समयमा नै तपाईँको कङ्ग्रेसको भवन बनाउने भनेर चाहिँ एक कट्ठा
नेपाली काङ्ग्रेसको नगर समिति त एउटा सटरमा सीमित थियो। 12औं महाधिवेशनसम्म, 13औंमा हामीले चाहिँ एउटा घर ल्यायौँ होइन, एउटा फ्लाइट ल्यायौँ।
तिकडम गर्नुभयो अरे क्या, रोक्नु भयो अरे तिलक राई लगायतको अहिलेको समूहले 1.5 कट्ठा जमिन धरान 17मा एकजना दिदीले दिँदा तपाईँहरूले चाहिँ होइन खोलाको ठाउँमा हुँदैन, यो कार्यालय बनाउनै हुँदैन भनेर उहाँको पालामा कार्यालय स्थापना गर्न नदिएको तपाईँहरूले भन्नुहुन्छ हो?
कसले रोक्छ? हामीलाई अहिले कसैले रोकेन त। हाम्रो पालामा दिएको जग्गा हो त्यो। सुन्नुहोस्, चाहिँ तपाईँको 18को जनप्रतिनिधि होइन दिलकुमारी राईले चाहिँ दिएको 1.5 कट्ठा जग्गा त्यहाँ 17मा, त्यो अलि अपायक पर्ने भयो भनेपछि उहाँकै जग्गा फेरि यो अहिले जहाँ हामीले बनायौँ त्यो जग्गा हामीले साटेको होइन, उहाँले दिएको जग्गा हाम्रो पालामा, त्यो पनि अस्ति चाहिँ तिलक राई मेयर भइकनको कुरा हो यो होइन। त्यसैले गर्दा उहाँको पालाको जग्गा त माथि खरेको खोलामा छेउमा थियो होला, मलाई थाहा छैन कहाँ थियो। नेपाली काङ्ग्रेसको नाममा जग्गा दान दिएको हो, किनेको होइन। त्यो त्यहाँ चाहिँ पाएक परेन भनेपछि जग्गा यहाँ चाहिँ तपाईँको निकेतन गल्लीसँग साटेर यहाँ भवन बनाएको हाम्रो पालामा।
तपाईँ आज गुटको राजनीति हुनु हुँदैन, कङ्ग्रेस कङ्ग्रेस मात्र हुनुपर्छ भनिरहँदा, यो किसिमको अभिव्यक्तिहरू तपाईँले दिइरहँदा यो चुनावी क्याम्पेनको एउटा कार्यक्रम मात्र हो। तपाईँको समूहले पटक पटक चाहिँ तपाईँको भाँजो हालेको छ भनेर किशोर राईले भन्नुभएको छ। अब यो प्रश्न गर्दिनँ, अन्तिम पटक गरेँ मैले, यसलाई अझ सच्याउने मौका दिन्छु, केही छ?
होइन, छैन। त्यो उहाँको चाहिँ कार्यकालमा रोक्ने काम भएको छैन, कसैले काहीँ रोकेको छैन। उहाँले कति गर्न सक्नुभयो, मेरो आदरणीय नेता हो होइन, कति गर्न सक्नुभयो, गरेका कुरा मात्रै भन्दा राम्रो हुन्छ। हामी दलका चाहिँ कार्यकर्ता नेताले खुलेआम चाहिँ त्यसलाई अर्को तरिकाले भन्यौँ भने कार्यकर्ता पनि र जनता पनि झुकिन्छन्। झुक्क्याउने खालको अभिव्यक्ति दिने पक्षमा म छैन। कसले के गरिरहेछ भन्ने कुरो चाहिँ धरानले सारा नेपालले विश्वले देख्छ नि अहिले त। त्यसले गर्दाखेरि चाहिँ त्यसको परिणाम, त्यसको रिजल्ट पर्सि 9 गते बेलुका थाहा हुन्छ।
यति बेला जयसिंह धामीको विषयमा बोल्न नसक्दा, एमसीसीको ढोका खोल्न नसक्दा जनता माझमा कङ्ग्रेस कार्यकर्ताको बीचमा गठबन्धनको सरकार अनि कङ्ग्रेसको रेस कमजोर भयो भन्ने आरोप लागेको छ। यो रेसलाई चाहिँ तीव्रता दिनको निम्ति सबैभन्दा ठुलो कुरा भनेको पालिका तह नै बलियो हुनुपर्छ। धरान उपमहानगरपालिकाभित्र रहेको कङ्ग्रेसको संरचनालाई तपाईँले नेतृत्व लिनुभयो भने कस्तो बनाउनुहुन्छ सर, मजाले भनिदिनुहोस् न।
तपाईँको पार्टी चलायमान, सबै चाहिँ संसद सबै चिज चलायमान बनाउनलाई नेतृत्व परिवर्तन आवश्यक छ। नेतृत्व परिवर्तन भएपछि मान्छे अनुसारको भिजन पनि हुन्छ होइन, मान्छे अनुसारको स्वाद पनि हुन्छ। त्यसले गर्ने चाहिँ हरेक गतिविधि व्यक्ति व्यक्तिमा फरक फरक हुन्छ होइन। मैले चाहिँ म निस्वार्थ रूपले नगर सभापति हुन्छु, मैले 5 वर्षमा पार्टी सङ्गठन गर्छु भनेको छु। तपाईँले भनेको कुरा ठिक हो, तलैबाट चाहिँ पार्टी सुदृढीकरण हुँदै जानुपर्छ। हामी चाहिँ भाषणमा गफमा चाहिँ राम्रै गफ गर्छौँ हामी पार्टीका साथीहरू।
होइन, जुगा ठाडो बनाएर मुख बनाएर सबैले केन्द्रतर्फ ताके तापनि जुनसुकै पार्टीको पनि बेस यानि कि त्यो ग्राभिटी भनेको त वाडै हो।
सुन्नुहोस्, वार्डै हो, वार्डदेखि हो, होइन। अस्ति चाहिँ वार्डमा मलाई रोक्न खोजियो होइन, त्यहाँ वार्डबाटै आइएन भने माथि जान सकिँदैन। त्यसले गर्दाखेरि म बाहिरको कुरा मैले गरिनँ। धरानको काङ्ग्रेसलाई शिर ठाडो बनाएर हिँड्न सक्ने र एउटा युवाले नेतृत्व गर्दाखेरि पनि चाहिँ पार्टी चलायमान हुँदो रहेछ। 13औं 14औं महाधिवेशनबाट आएको श्याम पोखरेलको टिमले 5 वर्षमा चाहिँ काङ्ग्रेसलाई बदनाम हुन दिएन है, काङ्ग्रेसलाई चाहिँ शिर उच्च पार्यो है, धरानको लागि केही न केही गर्यो भनेर भन्ने वातावरण म तपाईँको यही टेबलमा बसेर, यही स्टुडियोमा बसेर फेरि भन्न सक्छु।
तर धरानको एउटा लेजेन्ड व्यक्ति जसले धरानमा कङ्ग्रेसलाई स्थापना गरायो भन्दा पनि हुन्छ, कङ्ग्रेसलाई चलायमान गराएर यहाँसम्म ल्यायो, त्यस्ता व्यक्तिलाई त पाखा लगाएको छ कङ्ग्रेसले, श्राप लाग्दैन सर?
त्यो हामीलाई चाहिँ अत्यन्त पीडा भएको छ। त्यो मलाई रोक्न खोज्दाखेरि एउटै वार्ड पर्यो, मलाई जहाँ रोक्न खोजियो होइन, त्यो रोक्न खोज्दाको परिणाम गिरिराज दाई जस्तो मान्छे आज वार्डबाट पराजित हुनु पर्दाखेरि मैले त्यो जसले चाहिँ यो चाहिँ तिउडमबाजी गर्यो उसैलाई लाग्छ, मलाई लाग्दैन सराप, मलाई लाग्दैन
यसको श्राप लाग्छ कि लाग्दैन? यसको परिपूर्ति कसरी गर्नुहुन्छ अब तपाईँलाई लाग्दैन? कम्युनिस्ट पार्टीभित्र तत्कालीन समयको गुटले गर्दा पार्टी फुटसम्म पनि पुग्यो र तत्कालीन गुटको कारणले गर्दा नेपाली कङ्ग्रेसले धरानको मेयरमा एक तर मार्ने अवसर पनि पायो। यसरी लिन्छन् है सर कतिपयले, कङ्ग्रेसको चाहिँ त्यो क्रियाशीलताले प्रगतिले भन्दा पनि यसरी चाहिँ भागमा अचानक आएको भन्ने किसिमको त्यो आरोप लाग्ने गर्दछ होइन। र कङ्ग्रेसले धरान सरकार चलाइरहेको सन्दर्भमा, यो सफलता पाइरहेको सन्दर्भमा पार्टीको सन्दर्भमा कुरा गर्नु पर्दा चाहिँ के छ सर, सक्रियता घटेको छ कि जनघनत्व कस्तो छ पार्टीको?
होइन। पार्टीमा चाहिँ तपाईँको 13औं महाधिवेशन पछाडि पार्टीमा आकर्षण बढेको छ। काङ्ग्रेसमा धेरै महिलाहरू, धेरै युवाहरू होइन, धेरै चाहिँ तपाईँका बौद्धिक मान्छेहरू पनि चुप्प लागेर बसिरहेको चाहिँ साथीहरूलाई हामीले मूलधारमा ल्याएर पार्टीमा चाहिँ सँगसँगै हिँडाउने चाहिँ चेष्टा गऱ्यौँ।
तर धरानमा चाहिँ कङ्ग्रेसले सरकार चलाइरहँदा, सरकारको नेतृत्व गरिरहँदा पार्टी त ध्वस्त बनायो, सङ्गठन त बिगार्यो भन्ने आरोप छ हौ सर।
त्यो देखिरहेको छ। सुन्नु होइन, त्यो सुन्नु सुन्नु, पार्टी कसरी ध्वस्त हुन्छ? तपाईँको चाहिँ 12औं महाधिवेशनमा 1400 1500 क्रियाशील, 13औं महाधिवेशनमा पुग्दा हामीले 3300, अहिले हामीले 4700 क्रियाशील बनाएका छौँ। नियमबद्ध तरिकाले पार्टीका साथीहरू चाहिँ क्रियाशील हुनुभएको छ होइन। पार्टी अफिस बनेको छ हाम्रो पालामा, मेयर चाहिँ जित्यो, तपाईँले भनेको एउटा होला, कम्युनिस्ट कमजोर भएर पनि हामीले जितेको होला, तर सबै चिज त्यो मात्रै पनि होइन। पार्टी सङ्गठन दह्रो नभइकन त्यो सम्भव हुँदैन जति फुटे पनि। त्यसले गर्दाखेरि चाहिँ 13औं महाधिवेशनमा हामी आइकन सङ्गठन घटेको भए क्रियाशीलको चाहिँ 3300बाट 2300 हुनुपर्थ्यो नि त, किन 4700 भयो होइन? सङ्गठन चाहिँ वृद्धि भएको छ। हाम्रो 5 वर्षमा चाहिँ मेरो योजना तपाईँको अरू चाहिँ 1000 1500 2000 क्रियाशील बढाउने योजनाका साथ चाहिँ हामी अगाडि बढेका छौँ। पार्टीमा चाहिँ अझै आकर्षण बढाउनु छ होइन। 13औं महाधिवेशन पछाडि चाहिँ पार्टी कमजोर भयो भन्नु त यो त चाहिँ तपाईँको मलाई लाग्दैन कोही सच्चा काङ्ग्रेसीले त्यो भन्छ भन्ने।
कङ्ग्रेसमा यति बेला बीपीको समाजवादको बाटोमा हिँड्ने युवाहरूभन्दा पनि खोला खोलामा कुद्ने, जङ्गल जङ्गलमा कुद्ने, क्रसरमा कुद्ने, ठेक्कापट्टामा कुद्नेहरूको झ्याप्पै आकर्षण बढेको छ पो भन्छन् त सर।
काहीँ कतै त्यो देखिएको होला, त्यो सबैलाई चाहिँ एउटै चाहिँ बोरामा हालेर होला, त्यस्तो देखिएको होला।
देखिएको होला भन्ने कि हो?
मैले हो भन्दिनँ, म त्यो लाइनमा त्यो सुन्नु, म त्यो लाइनमा छैन होइन।
होला भन्दा त पन्छेको हो नि त, त्यो त हो। हो पनि होइन पनि स्पष्ट धारणा दिन नसकेको हो त्यो त।
त्यो होइन, सुन्नु न, मैले सुन्नु त्यो अब मैले जुन काम गर्दिनँ होइन, म चाहिँ त्यस्तो चाहिँ गलत काम गर्नु हुँदैन साथी हो भन्नकै लागि म नेतृत्वमा आइरहेको छु होइन, कि डराउने कुरै होइन होइन।
देख्नु भएको छैन तपाईँले? अलिकति भन्न चाहिँ डर लाग्यो होला।
मैले नगरेको कुरोमा चाहिँ म हो भन्ने ठ्याक्क भन्न सक्दिनँ होइन। तर अहिले चाहिँ तपाईँको एक खालको पार्टीमा तपाईँले भने जस्तो यहाँ मात्रै होइन, सबै ठाउँमा, हाम्रो मात्रै होइन, अरूको पनि पार्टी त्यो खालको चाहिँ प्रवृत्ति अलिकति बढ्दै गएको देखिएको हो, त्यसलाई चाहिँ होइन भन्नु हुँदैन।
हजुर।
तर म आफू बोल्दैछु अहिले कि म यस्ता चिजहरूबाट म टाढा छु। त्यसले गर्दाखेरि त्यो लाइनमा लागेका साथीहरूलाई पनि म सही ट्र्याकमा ल्याएर चाहिँ होइन पार्टीको एउटा चाहिँ इज्जत मान मर्दन राख्ने अभियानमा लागेको छु। त्यसले गर्दाखेरि म होइन भन्छु
तपाईँले एउटा कार्यक्रममा भन्नुभएको थियो क्या, शीतल हलचल डिजिटल छक्का पन्जामा मेरा कार्यकर्ताहरू फसे भने म त जान्न सभापति भए भने सचिव हुँदा पनि गएको छैन भनेर भन्नुभएको थियो।
छैन, म छैन।
पक्का हो?
तपाईँले चाहिँ इलाका प्रहरी कार्यालयमा जाने दियो नि त, सोध्नु होला श्याम पोखरेल के के, श्याम पोखरेल के के, सुन्नु म मेरो कुरा गर्दैछु होइन, सुन्नु न, भोलि म नेतृत्वमा आइसकेपछि म जिम्मा ल्याउँला, तर मैले मेरो व्यक्ति म सुन्नु न, म सभापति भएपछि कहीँ उठ्दिनँ भनेको छु नि त, मेरो कुरा हो नि त।
तर गएका छन् है सर तपाईँका नेतृत्व लिने मान्छेहरू। अरूले चाहिँ गरेको कुरा पनि त जिम्मा त लिनु पर्यो नि एउटा पार्टीको जिम्मेवार व्यक्ति भएपछि त।
म सभापति चाहिँ उठ्दिनँ भन्दा शेरबहादुरले पनि उठ्दिनँ, अर्को चाहिँ रामचन्द्रले पनि उठ्दिनँ भन्नुपर्छ भन्ने मेरो कुरा होइन। म मेरो कुरा श्याम पोखरेलको आफ्नो भिजन के हो भने होइन, म चाहिँ यो दुई नम्बरी चाहिँ काममा इलाका प्रशासन कहीँ होइन जोसुकै कार्यकर्ता होस् म गएर चाहिँ छुटाउनुपर्छ छोड्नुपर्छ भन्ने पक्षमा छैन होइन। कानुनसम्म चाहिँ कारवाही हुनुपर्छ होइन। सबै मान्छे पार्टीमा छन्, कुनै न कुनै पार्टीमा छन्, सबै पार्टीले त्यही खालको प्रेसर दिने भने प्रशासन किन चाहियो होइन?
बिल्कुल बिल्कुल।
त्यो मेरो व्यक्तिगत भिजन हो त्यो।
ल भन्नुहोस् सर, तपाईँ यति बेला चाहिँ ठ्याक्कै के छ भन्दाखेरि वडाहरूमा कङ्ग्रेसको एउटा सक्रियता बढे तापनि कार्यालयहरूको ठ्याक्कै अभाव छ, त्यो राम्रोसँग व्यवस्थापन हुन सकेको छैन। भएकै अहिले नयाँ सुरु गरेको जुन यो पार्टी कार्यालय छ यसलाई पनि व्यवस्थापन गर्ने धेरै पाटोहरू छन् होइन।
हजुर,
लगायत अन्य जुन मनमा तोइस भएका दुईटा तिनवटा गुट भनिएकाहरूलाई पनि एक ठाउँमा ल्याउनु छ। यो कम चुनौतीको विषय त होइन नि। तपाईँले नेतृत्व लिइरहँदा धरान उपमहानगरपालिकाभित्र कङ्ग्रेसभित्र कस्ता सम्भावना देख्दै हुनुहुन्छ आफ्नो र कतिको चुनौती देख्दै हुनुहुन्छ?
ती चुनौतीलाई सामना गर्ने हाम्रो नेतृत्व आवश्यक छ भन्ने हो। पार्टी कार्यालय चाहिँ छँदै थिएन, त्यस्तो धेरै ठुलो तपाईँले भने जस्तो चुनौती देख्दिनँ म।
चुनौती के के छन्? चुनौती के के छन्? सम्भावना के के छन्?
सम्भावना चाहिँ पार्टी कार्यालय म सबै वार्ड वार्डमा पार्टी कार्यालय बनाउँछु भने म ढाँट्दिनँ, त्यो सम्भावना छैन अहिले तत्काललाई। पार्टी कार्यालय सञ्चालन गर्ने सम्मको चाहिँ होइन कोठाको व्यवस्था अथवा भाडा तिर्ने सम्मको व्यवस्था गरौँला। अहिले धरानमा चाहिँ यत्रो वर्ष चाहिँ मभन्दा सिनियर सिनियर नेताहरूले नेतृत्व गर्नुभयो, तिलक राईभन्दा अगाडिको नेतृत्व गर्ने साथीहरूले नेताहरूले नगरभित्रको त एउटा चाहिँ पार्टी कार्यालय एउटा कोठो बनाउन सकेका थिएन।
त्यसमा त तपाईँहरूले चाहिँ भाँजो हालेर
हामीले तेह्रौँ महाधिवेशन कसले भन्नु त्यो होइन, कसले भन्नु त्यो झुटो, त्यो झुटो कहाँ भाँजो?
रेकर्डमा छ सर, बाहिर आएको छ। किशोर राईले भन्नुभएको छ। किशोर राईले कसरी झुटो बोल्नुहुन्छ सर?
कोही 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 कुनै सुन्नु सुन्नु कुनै कुनै चाहिँ कुनै पार्टीको कार्यकर्ताले आफ्नो भवन बनाउने कुरामा भाँजो हाल्छ होइन?
दुई पटक सभापति बनेको व्यक्तिले कसरी झुटो बोल्नुहुन्छ?
यो यतापट्टि म लागिनँ। हामीले चाहिँ 13औं महाधिवेशन पछाडि त पार्टी बनायौँ नि होइन, क्रमशः गर्दै जाने हो। म 5 वर्षमा सभापति हुने बित्तिकै काङ्ग्रेस नगर सभापतिमा बजेट हुन्छ र म वार्ड वार्डमा पार्टीको भवन बनाइन सक्छु, पहल गर्ने हो। अहिले चाहिँ कार्यालय छैनन् धेरै उसमा, त्यसमा चाहिँ सटरसम्म खोजेर कार्यालय सञ्चालन गराउने, ती सबै वार्डमा चाहिँ गराउने, त्यो अभियान चलाउने हो। तर म वार्ड वार्डमा भवन बनाइदिन्छु होइन, म बाटो पिच गरिदिन्छु होइन, म त्यहाँ चाहिँ फुटबल ग्राउन्ड बनाउँछु भनेर कुनै दलको सभापतिले त्यो भन्न सक्दैन, पहल गर्ने हो।
पहल गर्ने कुरोमा म सधैँ चाहिँ अगाडि हुन्छु होइन। र यो पार्टीभित्रको तपाईँले चुनौतीको कुरा गर्नुभयो, पार्टी कार्यालय चाहिँ बनेको छ, त्यसको चाहिँ भित्री पाटोहरूको केही चाहिँ प्राविधिक पक्षहरू बनाउन बाँकी छ, त्यसलाई चाहिँ म पुरा गर्न सक्छु होइन।
सभापतिको लागि उम्मेदवार।
तपाईँको चाहिँ वार्डको कुरा गर्नुभयो अघि, वार्डमा चाहिँ पार्टी कार्यालय कसैको घरबाटै पनि सिस्टममा चलाउन सकिन्छ होइन। सिस्टममा चलाउने, अभिलेख राख्ने, पार्टीका गतिविधि चाहिँ सञ्चालन गर्ने होइन, युवा महिलाहरूलाई आकर्षण गर्ने खालका कार्यक्रम लाने होइन। पार्टीका मान्छेहरूले त्यत्रो ठुलो चिज केही खोज्दैनन्, हामीलाई प्रशिक्षण होस्, हामीलाई सबै कुरो जानकारी होस् होइन, काङ्ग्रेसको विधान नियमावली सबै चिजमा चाहिँ हामीले पनि थाहा पाउनु पर्यो। यी खालका चाहिँ मागहरू छन्। म फुल टाइमर राजनीति गर्ने भएकोले ती खालका गतिविधिमा म आफै सक्रिय भएर हिँड्न सक्छु। टोल समितिहरू हाम्रो छैनन् होइन, मैले भनेको छु चाहिँ म टोल समिति वार्ड वार्डमा सबै वार्डमा चाहिँ भएका टोल अनुसारै समिति बनाउँछु, म आफै हिँड्छु त्यहाँको वडा सभापतिसँग होइन। त्यति गर्छु भनेर मैले भनिरहेको छु, गरेर देखाउँछु होइन। मैले यत्रो चाहिँ संसारले हेरिरहेको चाहिँ तपाईँको मिडिया मार्फत बोल्दाखेरि मैले ढाँटेर मेरो 5 वर्ष मात्रै होइन नि राजनीति, म त राजनीति नै गर्छु, सामाजिक कामै गर्छु भनेर अब यो जीवन नै चाहिँ तपाईँको होइन समर्पण गरिसके पछाडि
होइन, तपाईसँगै अँगालो हालेका साथीहरू 2052 सालताका समयमा साम्यवाद र समाजवादको सपना देखेर जङ्गल छिर्दै हुनुहुन्थ्यो। तपाईँ कङ्ग्रेसमा छिर्नुभयो, जङ्गलमा पुगेकाहरू फर्केर आए, तपाईँ कङ्ग्रेसभित्र अझ भित्र छिर्न खोज्दै हुनुहुन्छ। के के देख्नुभयो सर कङ्ग्रेसमा?
काङ्ग्रेस तपाईँको चाहिँ एउटा मुलुकको पुरानो पार्टी होइन, तपाईँको चाहिँ सिद्धान्त राम्रो भएको पार्टी, यो पार्टी खुल्ला छ, यसरी बहस गर्न पाइन्छ होइन। हामीमा चाहिँ तपाईँको वाक स्वतन्त्रता छ होइन, सबैलाई चाहिँ अटाउन सक्ने, सबैलाई लिएर जान सक्ने त्यो खालको चाहिँ पार्टीको एउटा विधान भिजन भएकोले त्यो प्रति आकर्षण हो। जहिलेदेखि चाहिँ उमेर अनुसार थाहा पाइयो तहिलेदेखि चाहिँ यतै लाग्यो होइन।
तर अन्य वर्षहरूमा भन्दा यो वर्ष त कङ्ग्रेसको धेरै कुराहरू छताछुल्ला भयो नि त, आन्तरिक विषयहरू छताछुल्ला भयो, जस्तै समानान्तर चाहिँ तपाईँको सम्पर्क कार्यालयहरू नै स्थापित भए, क्रियाशील सदस्यताका विषयलाई लिएर लामो समय धरना बस्नु पर्यो, टाउको फुट्यो। यसले कङ्ग्रेसलाई कस्तो किसिमको नजिर बसाल्ने स्थितिमा पुर्याउँदैछ सर यो गतिविधिले?
त्यो हुन हुँदैन थियो, त्यो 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 हुन हुँदैन थियो।
राजनीति अनुशासन खोइ कङ्ग्रेसमा कहाँ पुग्यो?
तर त्यो किन भयो भने धेरै चाहिँ साथीहरू अहिले काङ्ग्रेसमा आकर्षण, मैले भने काङ्ग्रेसमा आकर्षण बढेको छ, धेरै चाहिँ दुई तिनवटा पार्टी मर्ज भएर चाहिँ नेपाली काङ्ग्रेसमा समाहित भएको छ। ती सबै साथीहरूलाई अटाउनु पर्ने, ती सबै साथीहरूले चाहिँ एउटा चाहिँ स्थान खोज्दाखेरि त्यसलाई चाहिँ क्रियाशील बनाउनेदेखि लिएर होइन वितरण गर्ने कुरामा चाहिँ केही तलमाथि भयो होला केही ठाउँमा होइन, त्यसले गर्दाखेरि त्यो परिस्थिति उत्पन्न भएको, सबैलाई अटाउन खोज्दाखेरिको चाहिँ अथवा अट्न नसक्दाको परिस्थिति हो त्यो। त्यसले गर्दाखेरि त्यसले यत्रो ठुलो क्षति त पार्टीले नगर्ला। तर तपाईँले भने जस्तो झट्ट हेर्दाखेरि अनुशासनमा अलिक कम भएको हो कि भन्ने खालको देखिन्छ। त्यसो मैले अहिले भने अन्य पार्टी दलका चाहिँ दल मर्ज भएपछिको चाहिँ यो अवस्था हो।
विशेष गरी तपाईँले सभापतिको निम्ति उम्मेदवारी घोषणा गर्दा श्याम पोखरेल चाहिँ अब यो अधिवेशन पश्चात नै सङ्घारमा रहेको स्थानीय तहको चुनावका लागि केन्द्रित हुने हो कि त्यो मनासायले बाटो बनाउँदै गरेको हो कि धरानको कङ्ग्रेसलाई व्यवस्थापन गर्नको निम्ति चाहिँ बाटो खन्दै गरेको छ?
दुइटै काम गर्छु।
दुइटै गर्नुहुन्छ। आकाङ्क्षा त त्यता पनि छ होइन तपाईँको?
पार्टीको व्यवस्थापन छँदैछ। सुन्नु न, स्थानीय निकायमा फेरि मेरो उम्मेदवारी कहीँ हुँदैन, त्यता होइन, मेरो घोषणा गरिसकेको छु मैले, योभन्दा अगाडि नै भनेको छु।
हुँदैन, घोषणै गर्नुहुन्छ? ए हुँदैन।
म यो 5 वर्ष नगर सभापति चाहिँ भएपछि म नगर सभापति मात्रै हुने हो,
भनेपछि तपाईँ नगर सभापतिको लागि उम्मेदवारी दिइरहँदा तपाईँ स्पष्ट रूपमा भन्नुहुन्छ कि म मेयरका लागि उठ्दिनँ,
उठ्दिनँ। मैले प्रश्न पहिल्यै बोलिसकेको छु, 5 वर्ष म केही लिन्न, म 5 वर्ष नगर सभापति भएर पार्टीको सङ्गठन गर्छु, उठेका उम्मेदवारलाई चाहिँ निर्वाचनमा जिताउन होइन मैले चाहिँ सक्ने शक्ति प्रयोग गर्छु पार्टीको।
लाभको पद लिँदिनँ।
को को चुनावमा लड्ने हो उहाँहरूले 10 गतेदेखि चाहिँ भोट माग्न थाले हुन्छ, म वातावरण बनाइदिन्छु, मैले भनेको छु। मेरो कहीँ दावेदार नै रहँदैन। मैले त एउटा चाहिँ तपाईँको धरानमा के भयो भने मैले त्यो सुन्नु, त्यो सम्भावना छैन होइन, त्यो कुनै सम्भावना छैन।
भोलि त फेर्नुहुन्न नि, सम्भावना छैन।
तपाईँले मलाई किस्तीमा ल्याएर टिकट दियो भने म लिनेवाला छैन होइन। धरानमा के खालको एउटा चाहिँ किन नगर सभापति एउटै मान्छे पटक पटक झम्टिरहेछ होइन, धरानको हकमा अन्य ठाउँमा नि होला, अन्यत्र पनि देखिँदैछ। योचोटि नगर सभापति दुईचोटि तिनचोटि दोहोऱ्याएको साथीहरूको देखिँदैछ, त्यो पक्षमा म छैन। यहाँ धरानमा चाहिँ के भने नगर सभापति भएपछि मात्रै मेयर हुन पाइन्छ होइन, नगर सभापति भएपछि मात्रै टिकट पाइँदो रहेछ भन्ने भ्रमलाई चिर्नको लागि चाहिँ मेरो उम्मेदवारी भनेको छु मैले निकै अगाडि होइन। सङ्गठन गर्नलाई गर्न दिनुहोस् न, उम्मेदवार हुने चाहिँ जानुहोस् होइन। सङ्गठन गर्ने र उम्मेदवार अलग अलग हुन्छ, उम्मेदवार चाहिँ र पार्टीको नेतृत्व एउटै हुँदाखेरि निकै साह्रो हम्मे हम्मे पर्दो रहेछ भन्ने कुरो त हामीले महसुस गरेका छौँ।
तर जो कोही युवाले यो किसिमको घोषणा गर्दैनन् है सर, तपाईँलाई फेरि उकासेको होइन मैले, होइन?
गर्दैनन्, त्यही भएर श्याम पोखरेल फरक छ, फरक प्रवृत्तिको मान्छे हो।
र अहिलेसम्म तपाईँले यो चुनावी कार्यक्रममा घुमिरहँदा के देख्नुभयो सर? अहिलेसम्म चाहिँ श्याम पोखरेलमाथि आम कार्यकर्ताले कस्तो किसिमको, आम भोटर्सहरूले कस्तो किसिमको चाहिँ शङ्काको सुविधा लिएका छन्, कस्तो किसिमको सम्भावना देखेका छन्, यसो भनिदिनुहोस् न।
शङ्खाको केही लिएका छैनन् होइन।
लिएका छैनन्।
सुविधाको बारेमा सुविधा चाहिँ शङ्खाको सुविधा लिएकाहरूलाई होइन पनि भित्र मनमा छ कि तपाईँको चाहिँ श्याम पोखरेल नै सहज हो, भोलिको दिनमा चाहिँ श्याम पोखरेल सहज हो होइन, हामीलाई साह्रो गाह्रो पर्दा होइन पार्टीलाई चाहिँ ठिङ्गाउन सक्ने, त्यहाँ उभ्याउन सक्ने चाहिँ क्षमता भएको मान्छे हो।
शङ्काको सुविधा लिएकाहरू रहेछन् भने उनीहरूलाई के भन्नुहुन्छ?
उसले चाहिँ अरू कहीँ लाभको पदमा चाहिँ आँखा लगाएको छैन। त्यसले गर्दाखेरि श्याम पोखरेलले ठिक हो भन्ने शङ्का गरेकालाई पनि र मसँगै चाहिँ हिँडेर मलाई जिताउन लागेका चाहिँ साथीहरूको पनि म प्रतिको विश्वास र आशा त्यही हो। त्यसलाई म चाहिँ कुठाराघात गर्दिनँ होइन। म सहज चाहिँ पहुँचमा पुग्न सक्ने मान्छे हो, मलाई मेरोमा आइराख्नु पर्दैन, मलाई बोलाउन पुग्छु म होइन। त्यो खालको घमण्ड चाहिँ छैन मसित, भोलि पनि हुँदैन।
किशोर राईसँगको जुङ्गाको लडाइँका लागि अहिलेका मेयर कङ्ग्रेसका चाहिँ धरान नगर सभापति तिलक राईले ढाप मार्दा चाहिँ श्याम पोखरेलमा राप आएको भन्नेलाई के भन्नुहुन्छ सर, कसरी खण्डन गर्नुहुन्छ?
त्यस्तो होइन, त्यस्तो होइन। तिलक राई र म चाहिँ 54-55 सालदेखि चाहिँ सँगसँगै छौँ होइन।
दुईजना अँगालो हालेर तपाईँको चाहिँ धेरै सताउनु भयो कार्यकर्तालाई भन्छन् नि त उतापट्टिकाहरूले, नगरपालिकामा जाने कार्यक्रमहरू तपाईँले बनाउने।
होइन सुन, त्यस्तो होइन। त्यो कसले भने त्यो जसले काम, सुन्नु न, जसले काम गर्दैन त्यसले दोष लाउने हो होइन। काम गर्नलाई त काम गर्ने फुर्सदै हुँदैन होइन। जो काम गर्दैन पर बसेर कुरा काट्छ त्यसले भन्ने हो,
तपाईँ चाहिँ केही पनि दोष लाउनु हुन्न उतापट्टिलाई?
म लाउँदिनँ। यो घरभित्रको अधिवेशन हो, मभन्दा योग्य उम्मेदवारै उठ्नु भयो होला, पार्टी हो, भोलि सँगै बस्नुपर्छ, फेरि त्यही एउटै घर हो हाम्रो होइन। भोलि चाहिँ 10 गतेदेखि त पार्टी कार्यालय त्यही हो होइन, अहिले पनि खुल्लै छ सबैको लागि। त्यसले गर्दाखेरि म तल परे पनि अर्को समूह तल परे पनि हामी त घरभित्रै बस्नुपर्छ नि त होइन। अहिले झ्यालतिरबाट निक्लेर बोलेको मात्रै हो होइन, कोठा त एउटै छ। त्यसले गर्दा मेरो कसैप्रति केही चाहिँ आग्रह पूर्वाग्रह केही छैन। तर मैले चाहिँ के भनेको छु भने नेतृत्व परिवर्तन गर्ने क्षमता राख्नुहोस् है होइन। तपाईँहरू भोलि चाहिँ म रोकिँदै गर्दाखेरि, मेरो समूह रोकिँदै गर्दाखेरि निकै धेरै युवाहरू चाहिँ धरानको काङ्ग्रेसमा ब्याक हुन्छन्।
9 गते असोज 9 गते भोट खसाल्दै गर्दा हैन, मतदान स्थलमा पुग्दै गर्दा आम मतदाताले सोच्नुपर्ने छुट्याउने नहुने कुरो के हो सर?
श्याम पोखरेलले पार्टीलाई न्याय गर्छ, श्याम पोखरेलले चाहिँ हाम्रो पहुँचमा श्याम पोखरेल हुन्छ, पार्टीलाई भजाएर चाहिँ बदनाम गर्दैन, पार्टीलाई माथि राखेर आफू मुनि बसेर काम गर्छ भनेर सोच्नुपर्छ मत हाल्ने बेलामा। त्यो चाहिँ मलाई मत हाल्ने मतदाताले त्यो सोच्नु पनि भएको छ।
तपाईँले सम्भवतः अबको मेरो प्रश्नलाई हाइपोथेटिकल प्रश्न भन्नुहोला, तर सिधा प्रश्न चाहिँ गर्नैपर्छ मैले। यदि यसपटकको नगर सभापतिमा श्याम पोखरेल जान सकेन भने आम मतदाता र धरानका आम कङ्ग्रेस कार्यकर्ताले के के गुमाउँछन् सर?
एउटा युवाको ठुलो चाहिँ शक्ति जमात गुमाउँछन्। म त चाहिँ पार्टीमा निरन्तरै बगिरहेको छु होइन, मैले भनेको छु तलमाथि हुँदा पनि म चाहिँ त्यत्रो विचलन हुने खालको मान्छे होइन होइन, म त सलल बगि नै रहेको छु। तर मसँगै अथवा मभन्दा पछाडि चाहिँ को जुन युवाहरूको आकर्षण पार्टीमा छ त्यो चाहिँ ब्रेक लाग्छ
अब आउने नेतृत्वले के गर्नु हुँदैन सर? के गर्नुहुन्छ त त्यो सोधौँला, के गर्नु हुँदैन त्यो भनिदिनुहोस् न।
होइन। गर्न त नराम्रो काम त केही गर्नै भएन नि होइन, नराम्रो काम त केही गर्नै भएन।
होइन
पार्टी सङ्गठनलाई दह्रो बनाउने, अर्कोलाई अर्कोसँग चाहिँ जुट्दाखेरि
होइन, विगतले वर्तमान बनाएर भविष्यसम्मको बाटो तय गर्ने हो नि त।
हो
विगतमा के गर्न नहुने गरियो र अब के गर्न हुँदैन?
होइन। सुन्न, हिजो के गरियो त्यतातिर अब म नेतृत्वमा छैन, मैले केलाइन। म नेतृत्वमा आएँ भने विगतमा नेतृत्वले गरेका गल्तीहरूलाई नदोहोऱ्याउने गरी
नेतृत्वलाई त बचाउनुहुन्छ नि त तपाईँ। 13औं महाधिवेशनबाट आएको नेतृत्वलाई त तपाईँ पुरै बचाउनुहुन्छ, किनकि उसको सपोर्ट छ तपाईँलाई, तपाईँ तीभित्र हुनुहुन्छ।
होइन। सुन्न, म पनि नेतृत्व हो, मैले पनि चाहिँ तपाईँको चाहिँ 1600-1700 भोट ल्याएर जितेको त्यतिखेर सचिवमा होइन। गलत गरेको कुरालाई त गलत गरेको त मैले पार्टी मिटिङमा चाहिँ भनेको छु, यो त म सार्वजनिक ठाउँ भन्दिनँ होइन। त्यही समितिभित्र रहेर चाहिँ मैले चाहिँ सारा अप्ठ्यारो कुराहरू गरेको छु मिटिङमा, नगरेको होइन। सभापति र सचिवको बिचमा पनि डिस्कस चाहिँ परेको छ, नपरेको होइन होइन। एउटा विषयवस्तुमा चाहिँ परेको हामीले चाहिँ सम्झाउँदाखेरि, हामीले सल्लाह दिँदाखेरि उहाँले मानेर चाहिँ त्यो कुराहरूलाई अगाडि लिएर जाँदा उहाँप्रति हाम्रो समर्थन हो, सपोर्ट रह्यो।
आरोप प्रत्यारोपको कुरा गर्दिनँ भन्दा पनि तपाईँले एउटा सुशासनको कुरा निकालेर, पार्टी पद्धति र प्रक्रियाको कुरा निकालेर 12औं महाधिवेशनमा भएको आर्थिक घोटाला पो हो कि भन्ने किसिमको आशय प्रस्तुत गर्नुभएको थियो तपाईँको उम्मेदवारी घोषणा कार्यक्रममा।
12औं महाधिवेशनको नेतृत्वले नेपाली काङ्ग्रेसको जीपी प्रतिष्ठान बनाउँछु भनेर, सुन्नु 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 सुन्नु,
अनि 13औं महाधिवेशनबाट आएको जुन संस्थापन समूहले खोज्नु पर्दैन, जाने जाने बेलामा बिदा माग्ने माग्ने बेलामा चुनाव एजेन्डा बनाउने।
बार सुन्नु न, हामीले लिखित दिएका छौँ, लिखित। तत्कालीन नगर सभापति मतलब अहिलेको नगर सभापति तिलक राईले पार्टी कार्यालय चतरा लाइनमै थियो हाम्रो त्यतिखेर, लिखित दिएका छौँ सबै पदाधिकारीलाई कि चाहिँ बुझबुझा सबै चिजको गर्नु होला भनेर।
हजुर।
कोषाध्यक्षलाई आर्थिक चाहिँ बुझबुझा गर्नुहोस् हामीलाई होइन, सभापतिलाई चाहिँ अन्य साङ्गठनिकदेखि लिएर सारा कुराको होइन, सरसामानको कागजपत्रको होइन लेखेर दिएका थियौँ हामीले। कहाँ नदिएको र अहिले चाहिँ अधिवेशनलाई चाहिँ खोचे थापेको होइन नि।
होइन। काङ्ग्रेसलाई मात्रै होइन, सारा धरानलाई थाहा छ नि।
होइन, तपाईँले एउटा कुरामा बडो सहअस्तित्वको भावना गराउनु भएको छ क्या। तपाईँले एउटा कार्यक्रममा के भन्नुभएको छ भने त्यो उम्मेदवारी घोषणा कार्यक्रममै यदि म हारिहालेँ भने पनि भोलिपटक जुन नेतृत्वले जित्छ हो उसलाई पछ्याउँदै जान म तयार छु भनेर बडो लोकतान्त्रिक किसिमको चाहिँ त्यो आभास गराउन गर्नुभएको छ।
म त्यो गर्छु।
पक्का गर्नुहुन्छ सर?
नेपाली काङ्ग्रेस जित्नेको मात्रै होइन, घरभित्र
हे समीक्षा बैठकको जरा राख्नुहुन्छ होला छुट्टै आफ्नो प्यानलको।
हार्नेको पनि हो नि त नेपाली काङ्ग्रेस।
हार्नेको तपाईँ समीक्षा प्यानल समीक्षा गर्नुहुन्छ कि एउटा प्यानल बनाएर हार्ने समूहको कि बधाई दिन जानुहुन्छ उतातिर?
काङ्ग्रेस सुन, बधाई दिन त अघिल्लोचोटि पनि हामी गएकै हो, त्यो संस्कार हामीमा छ, जाने नै हो। बधाई दिन चाहिँ जाने हो, हामीलाई पनि सँगै लिएर हिँड्नुहोस् होइन, पार्टी सङ्गठन चाहिँ मजबुत बनाउनुपर्छ भन्ने नै हो। त्यति क्षमता श्याम पोखरेलले राख्छ होइन। पार्टीलाई चाहिँ अपचलन, पार्टीलाई चाहिँ बदनाम गराउने खालको चेष्टा हो भने फेरि त्यसलाई रोक्न चाहिँ श्याम पोखरेलको चाहिँ समूह तयार रहन्छ। त्यो चाहिँ सामना गर्नुपर्छ फेरि नेतृत्वले।
होइन, यस्ता यो पालिका तहको अधिवेशन सँगसँगै कङ्ग्रेसको राष्ट्रिय महाधिवेशनको सङ्घारमा आइपुग्दा अनुशासनको सन्दर्भमा होइन तपाईँको एउटा पार्टीलाई एउटा जिम्मेवार बनाउने चाहिँ विषयमा कङ्ग्रेस चुक्दै चुक्दै गएको छ है भन्ने त्यो विश्लेषकहरूले यसो राष्ट्रिय पत्र पत्रिकातिर गरेको विश्लेषणलाई कतिको मान्नुहुन्छ सर तपाईँ?
त्यस्तो केही चाहिँ आभास हुन्छ, आभास हुन्छ। मैले त्यही भनेर सुन्नु, यो अहिलेको चाहिँ 14औं महाधिवेशनमा अहिले जति वार्डहरूमा होइन क्षेत्रीय प्रतिनिधिहरूमा उपस्थिति युवाहरूको चाहिँ 17, 18, 19, 19, 20 वर्षको मान्छेहरू चाहिँ वडाको सभापति भएको न्युजहरू आइरहेका छन्। त्यो चाहिँ समयअनुसार, समयक्रम अनुसार युवाहरू अगाडि आउँदै जाँदाखेरि अहिलेको भूगोलमा हामीले बिपीको सिद्धान्तको कुरा गरेर अहिले छातचोकमा उभिएर एकल गोरु एउटा चाहिँ के अरे गाई होइन, सानो कटेरो कटेरो भन्यौँ भने बुझ्दैनन् होइन।
समयअनुसार परिमार्जित गर्नुपर्छ त्यसलाई।
होइन, त्यो अहिले समयअनुसार के भन्ने हो होइन।
गाडी नै भन्नु पर्ला, घरै भन्नु पर्ला, होइन, जागिरै भन्नु पर्ला।
एउटा घर चाहिन्छ होइन, दुध खानुपर्छ भन्नु पर्यो, गाई पाल्नु पर्यो भन्ने होइन, पानधुरमा घर हुन्छ होइन। त्यो समय अनुसारको चाहिँ काङ्ग्रेस पनि परिमार्जन हुँदै जानुपर्छ। त्यो चाहिँ नयाँ आउने युवाहरूले त्यो अनुसारको चाहिँ शब्द परिवर्तन गर्छन्। सिद्धान्त त त्यही हो, शब्द चयन परिवर्तन हुन्छ र त्यो शब्द बुझेर चाहिँ अरू नयाँ युवाहरूमा चाहिँ आकर्षण हुन्छ पार्टीमा। त्यसले गर्दाखेरि युवाहरूलाई अगाडि सार्दै लानुपर्छ। त्यो केही विचलनहरू आएको छ पार्टीमा होइन, एकै खालको मान्छेहरू माथिदेखि, म यहाँ तलकोमा भन्दिनँ, माथिदेखि नै सधैँ चाहिँ अब तपाईँको हामी 70 वर्ष कटेको नेतालाई युवा नेता भन्न चाहिँ नारा हामीले लगाएका छौँ होइन। हामी चाहिँ हामीमा पनि परिवर्तन हुन आवश्यक छ होइन।
होइन, त्यही त काङ्ग्रेसमा के छ भने
त्यसले गर्दाखेरि चाहिँ युवा नेतृत्व आउँदै गर्दाखेरि हामी किन गगन थापाको चाहिँ एउटा होइन, गगन थापालाई हेरेर धेरै काङ्ग्रेस भएका छन्, काङ्ग्रेसलाई चाहिँ भोलि जीवन्त राख्न सक्छ भन्ने छ। विश्वप्रकाशलाई हेरेर त्यो युवाहरूले चाहिँ जाँदाखेरि सबै चिजमा परिवर्तन आउँछ र पार्टी जीवन्त हुन्छ। अहिलेका युवाहरूले गलत काम गर्दैनन् है, नेतृत्वमा जाने भन्ने आशा छ नि। त्यसले गर्दाखेरि अबको अधिवेशन त्यतातर्फ गयो भने तपाईँले अघि मलाई सोधेको क्वेसन अर्कोचोटि सोध्नु नपर्ला,
बिल्कुल बिल्कुल। पुरानालाई धन्यवाद दिँदै नयाँलाई स्वागत गर्ने त्यो परिपाटी, त्यो संस्कार कङ्ग्रेसमा विकास होला सर। यसपटकको महाधिवेशनबाट आउने प्रतिनिधिहरूले, यसपटकको अधिवेशनबाट आउने प्रतिनिधिहरूले त्यो संस्कारको विकास गर्लान् सर कङ्ग्रेसभित्र?
गर्नुपर्छ भन्ने मान्यता हाम्रो।
मान्यता मात्रै त उहिलेदेखि थियो नि सर, व्यवहारमा देखिएन।
सुन्नुहोस्, कार्यकारी पद चलायमान पदमा युवाहरूलाई चाहिँ जिम्मा दिनुहोस् होइन। हामीभन्दा सिनियर अथवा चाहिँ वृद्ध नेताहरूलाई सम्मान गर्ने ठाउँ पनि छ नि। महाधिवेशन प्रतिनिधिमा अलिक चाहिँ बुढापाकै मान्छे जाँदा हुन्छ होइन। तपाईँको चाहिँ क्षेत्र के अरे सबै तहको चाहिँ सल्लाहकार कमिटीहरू छ, त्यहाँ उहाँहरूलाई सम्मानै गर्ने हो। उहाँहरूको अनुभव बेगर त हामी चल्नै सक्दैनौँ नि होइन। महाधिवेशन महासमिति भनेको चाहिँ मेरो आफ्नो व्यक्तिगत सोचमा होइन, अलिक पाका निकै वर्ष राजनीति गरेका काङ्ग्रेस बुझेकै सिनियर मान्छेलाई त्यहाँ पठाइदिउँ न, हामी युवा खालका मान्छे कार्यकारी पदमै बसेर काम गरौँ भन्ने हाम्रो उद्देश्य हो नि होइन। त्यसले गर्दाखेरि चाहिँ वृद्धहरूलाई पनि चाहिँ अग्रजहरूलाई पनि सम्मान गर्ने, उहाँहरूसँग सल्लाह लिने नै हो, नलिकन त्यो पार्टी चाहिँ चल्दै चल्दैन होइन। हामी कार्यकारी पदमा बसेर काम गर्छौँ मात्रै भन्ने हो हामी युवाहरूले।
व्यक्तिप्रति पूर्वग्राही भएर प्रश्न सोध्नु हुँदैन, त्यो एउटा मिडियाको धर्म हो र जो कोहीले पनि त्यो किसिमको कार्यहरू गर्नु हुँदैन। तर अब तपाईँ सँगसँगै तपाईँको प्यानलको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ यसपटकको अधिवेशनमा, होइन?
हजुर,
तपाईँको प्यानलमा कतिको स्वच्छ छवि भएका व्यक्तिहरू छन् सर?
अब मेरो प्यानलमा दुईजना उपसभापति, अहिलेसम्म काङ्ग्रेसले चाहिँ एउटा झन्डा गाड्न नसकेको ठाउँमा वडाध्यक्ष जित्न जनताले पत्याएका चाहिँ वडाध्यक्षहरू मेरो उपसभापति दुईजना होइन। एकजना पाँचको उपसभापति, सुन्नु, जनताले पत्याए त्यतिखेर चाहिँ 74 सालमा होइन, जनताले पत्याएको हो नि त, मत दिएर जिताएको होइन, सबै 5को 5 जित्नु भएको छ होइन, निष्कलङ्कित व्यक्ति भएरै जित्नुभयो
विधि पद्धति प्रक्रिया अनुरूप नै जिते। निष्कलङ्कित व्यक्ति, आँखामा आँखा जुधाएर भन्नुहुन्छ तपाईँ।
होइन। सुन्नु, निष्कलङ्कित भएरै जित्नुभयो होइन। दुईजना सचिवको उम्मेदवार चाहिँ हामी म सँगसँगै नेवीसँग राजनीति गरेका चाहिँ साथीहरू होइन, पदीय हैसियतले चाहिँ पार्टीको जिम्मेवारी लिइसकेका साथीहरू सचिवमा हुनुहुन्छ होइन। सहसचिवमा तपाईँको चाहिँ एकजना युवा होइन, माइन्ड चलाउने नै हो होइन।
मसल र मनी होइन, उहाँहरू मस्तिष्क चलाउनुहुन्छ, माइन्ड चलाउनुहुन्छ।
र मेरो म शुद्धको 7 जनाको समिति के अरे टिम जो उम्मेदवार छौँ हामीलाई चाहिँ कसैले भन्न नसक्ला कि चाहिँ यो कलङ्क छ तिमीहरूलाई भनेर। त्यसले गर्दाखेरि पनि चाहिँ हाम्रो समूह मजबुत छ।
मलाई त तपाईँको प्यानलैसँग बस्न मन थियो, तपाईँहरूको धारणा सुन्न मन थियो, तर के गर्ने, समय अनुसार मिलेन होइन, त्यो सम्भव पनि भएन।
समय
अन्त्यमा जाँदै गर्दा केही प्रश्नहरू मैले छुटाउनु हुँदैन यति बेला। 2052 सालबाट चाहिँ नेपाली कङ्ग्रेसभित्र होमिएको, नेपाली कङ्ग्रेसभित्र सम्पूर्ण चाहिँ एउटा शक्ति लगाएर अगाडि बढेको श्याम पोखरेल आज नगरको सचिवसम्म भइरहँदा होइन, नेपाली कङ्ग्रेसलाई अगाडि बढाउँछु भनिरहँदा के छ सर, यसपटक साँच्चीकै बाजी मारिन्छ? मैले अन्त्यमा फेरि पनि यो प्रश्न दोहोऱ्याएँ।
होला अहिलेको मितिसम्ममा मैले निर्वाचन जितिरहेको छु, म ढुक्क छु।
तपाईँ ढुक्क हुनुहुन्छ? अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ सर आम मतदातालाई?
मैले चाहिँ आम मतदातालाई होइन, यो चाहिँ अनलाइन मिडिया हेरिराख्नु हुने सबैलाई चाहिँ नमस्कार, चाहिँ स्वागत शुभकामना व्यक्त गर्दै यो पर्सिको 9 गतेको अधिवेशन धरानको हकमा होइन, यो तपाईँहरूले चाहिँ निकै सोच्नुपर्ने अवस्था छ। किनकि नेतृत्व परिवर्तनको पक्षमा र युवाहरूलाई एउटा सही ट्र्याकमा ल्याउनको लागि हाम्रो उम्मेदवारी भनेका छौँ हामीले। हामीभन्दा अग्रजहरूलाई चाहिँ सम्मान गर्दै अन्य अन्य धेरै पद छ काङ्ग्रेसमा, ती पदहरूमा उहाँहरूलाई अवसर दिने र हामी चाहिँ मुनिको कार्यकारी पदमा आउनको लागि जो लागिरहेका छौँ, यहाँहरूको मतले 5 वर्ष चाहिँ काङ्ग्रेसलाई तलमाथि पार्न सक्छ धरानमा। त्यसले गर्दाखेरि तल पार्ने खालको होइन, माथि पार्ने खालको चाहिँ मत दिनको लागि आग्रह अनुरोध गर्दै चाहिँ अन्य कुराहरूमा अहिले आएको चाहिँ मतदाता काङ्ग्रेसको सबै चाहिँ काङ्ग्रेस सबै बुझेर धेरै चाहिँ सिनियर मान्छेहरू, क्षेत्रीय प्रतिनिधि जो तपाईँको केन्द्रसम्म जान सक्छ होइन, केन्द्रीय सभापतिसम्म लड्न सक्ने हैसियतको चाहिँ मतदाताहरू चाहिँ हुनुहुन्छ, सबैले बुझ्नु भएको छ कि श्याम पोखरेलको टिम चाहिँ कस्तो, श्याम पोखरेल कस्तो, अर्को समूह कस्तो, काङ्ग्रेस चाहिँ कस्तो, सबै बुझ्नु भएको छ। सबैको मनमनमा एउटा चाहिँ होइन कसलाई मत दिने तयारीमै हुनुहुन्छ। यति चाहिँ हुँदाहुँदै पनि मैले पुनः यहाँ मार्फत चाहिँ हाम्रो 495 जना मतदाता धरानमा यहाँहरू सबैलाई हाम्रो समूहलाई मत दिएर काङ्ग्रेसलाई चाहिँ अगाडि बढाउन एउटा इँटा चाहिँ थप्नको लागि आग्रह अनुरोध र यहाँहरूलाई चाहिँ जो जो क्षेत्रीय प्रतिनिधि आउनु भएको छ, वडा सभापति आउनु भएको छ, शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
एक्सन नेपाल अनलाइन टिभीको तर्फबाट, आम कार्य चाहिँ नेपाली कङ्ग्रेसका मतदाताको तर्फबाट, मेरा दर्शकको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद र अग्रिम शुभकामना पनि छ।
धन्यवाद जीवन सर, यस्तो समयमा मतदातासम्म चाहिँ सबैकामा पुग्न सकिरहेको थिएन, पुर्याउने चाहिँ जुन जमर्को गरिदिनु भयो त्यसको लागि यहाँ र यहाँको टिमलाई धेरै धेरै धन्यवाद।
आम धरानका 495 जना कङ्ग्रेसका मतदाताले 9 गते मतदान गर्दा यो सोच्न आवश्यक छ कि नेपाली कङ्ग्रेस भनेको बीपी र कृष्णप्रसाद भट्टराई जस्ता लेजेन्ड नेताहरू भएको पार्टी हो। यसर्थ मैले कस्तो व्यक्तिलाई मतदान गर्दैछु भन्ने र एकपटक सोच्नु भने अवश्य पनि आवश्यक छ। तपाईँ चाहे किशोर राईलाई भोट हाल्नुहोस्, चाहे श्याम पोखरेललाई भोट हाल्नुहोस्, त्यो तपाईँको स्वतन्त्रताको विषय हो। तर तपाईँले तपाईँको कङ्ग्रेसलाई बचाउनको निम्ति तपाईँको त्यो एक मतले पनि दीर्घकालीन रूपमा ठुलो असर पार्छ। हामी यही भन्न चाहन्छौँ र 10 गते पुनः जसले जिते तापनि हामी हार्दिक बधाई दिँदै जित्ने व्यक्तिलाई पनि, कङ्ग्रेसको चाहिँ धरान नगर सभापतिलाई पनि यही स्टुडियोमा ल्याएर हामी अन्तर्संवाद अवश्य पनि गर्ने नै छौँ। हवस् त, धन्यवाद, सबको जिन्दाबाद।